गाइस, गुड मर्निङ। खामरी म सबैजनालाई स्वागत छ रसु लेप्चाको भ्लगमा। अनि हिजोको दिन त मलाई सम्झिनु मन लागेको छैन, रिस उठिरहेछ हो। अनि आज new day, new beginning, so राम्रोसँगले बितोस्। अनि आज चाहिँ फेरि घरकै भ्लग लिएर आइसकेको छु र म चाहिँ धेरै भएको थियो मेरो फुलबारी भिजिट नगरेको। म डेली गर्छु तर पनि एउटा हुन्छ नि मजाले चाहिँ भिजिट गरेको थिइनँ नि त। र मैले चाहिँ हिजो के के लिएर आएको छु त्यो पनि देखाउँछु फुलहरू। अन्त चाहिँ सर पहिला देखाउँछु ल। यहाँ हेर्नु नि, किरा लागेर चाहिँ खतमै भयो। अब यो चाहिँ हुँदैन, हुँदै हुँदैन, किन यस्तो दबाई हाल्छु र पनि के भएको भएको हो। एकपल्ट सर यो हेर्नु के दामी फुलिरहेछ, बेगुनिया हो कि खै के हो मैले पनि बुझिनँ। यो कलर एकदम मैले जोगाएर राखिराखेको छु हो। अनि यहाँनिर पनि आउँदैछ सेकेन्ड लट। यहाँ क्यालन्चो पनि मैले हालिदिइसकेको छु गाइस। सो म चाहिँ अब यहाँ एक दुईवटा सफा गर्नुपर्ने छ र मेरो हेल्परमा चाहिँ सञ्जय छ। सञ्जयलाई चाहिँ म बोलाएर परबाट गाईको मल ल्याउनु लाउँछु अलिकति हो। त्यहाँ माटो मिक्स गरेर चाहिँ हिजो कुन चाहिँ फुल लिएर आएको छु त्यो पनि देखाउँछु ल। यहाँ बसौँ है त साथीहरू, हेर्नुहोस् है त। यो चाहिँ हिजो मैले लिएर आएको मल्टिफ्लोरा गोदावरी, रोप्नुपर्छ। अनि यो दुई झ्याङ चाहिँ म र मेरो साथी आशाले साटेको हो। उसले यो मल्टिफ्लोरा दुइटा लग्यो। अनि यसले चाहिँ सायद पमपम के होला त्यो नि छ। अन्त गाइजहरू यसलाई चाहिँ म ढकमक्क यस्तो बेसी स्याहार गरेर फुलाएर देखाउँछु है त। सो अब चाहिँ मेरो यहाँ पुरा क्लिनिङ गर्नुपर्छ, क्लिनिङ। अनि यो अस्ति ल्याएको हेर्नु नि, यसलाई के नपुगेको भन्नु, के चाहिँ नपुगेको साथीहरू। यसलाई पानी दिँदा पनि हुँदैन, दबाई दिँदा पनि हुँदैन, केही हुँदैन। अर्कै छ, यो चाहिँ माथि बतिमहरूकोबाट बतिमले पठाइदिएको हो। भ्लग हेर्नुहुन्छ भने चाहिँ thank you so much. बतिम यस्तो भएको छ है, तपाईँकोबाट ल्याएको सदाबहार दामी फुलेको छ। सो अब ढिलो नगरिकन काम गर्ने ल। ओ आ घोडा किन्ने अरे सञ्जयले पनि अब रबरो गएर
त्यस्तो नगर्नु, बाबुले देख्छ।
देखोस् न अन्त रब्रो दाजु यहाँ सञ्जय पनि आउँछ नि घोडा किन्नु। यहाँबाट मल लैजाउँ कि, हिजो मैले फुल रोपे लिएर आएको छु, रोप्छु ल। यो अलिकति यहाँनिर चाहिँ हाम्रो गाईको मल चाहिँ यति बेसी छ है गाइजहरू, यति अल्को चाहिएको छ भने चाहिँ भन्नुहोस् है। एकदम यो पाकेको मल भन्छ नि यसलाई।
म उयसमा गएर आउँछु ल, बाहिर बसेर आउँछु ल।
कहाँ ल यो खनेर लानुपर्छ। यो मल चाहिँ अस्ति आसाङले लानु भएको थियो माथि, सदैव आसाङले अस्ति पनि भन्नुहुँदै थियो तर आउनु भएको छैन। सो हजुरहरूलाई चाहिँ गाईको मल चाहिएको छ भने चाहिँ, इफ चाहिएको छ भने चाहिँ हाम्रो घरमा आउनुहोस् है। यति बेसी छ नि मल, अब हेर्नुहोस् नि कहिले कहिलेको हो यो मल चाहिँ, कति साल भइसकेको, यसरी फुटिसकेकोहरू छ मल चाहिँ पाकेर एकदमै राम्रो हुन्छ। सो लानुहोस् है हजुरहरू पनि। अनि यहाँ चाहिँ इस्कुसको झ्याल छ हाम्रो हो, टन्नै छ मुन्टा मुन्टीहरू। यहाँ इस्कुसको झ्याल छ भने यहाँ बाख्रा खोर, तर बाख्रा छैन, ऊमाथि चाहिँ छ। ए यो इस्कुसको अनि यो चाहिँ फर्सीको हौ। मुख पनि के भएको हौ यस्तो गाइजहरू। अब यो खन्ने ल, उयो खन्, उयो कुनामा अँ खनेर बोरामा लगाइदिएन।
खन्नु यसले
सन्जय ममता ब्यानर्जी भनिदेऊ त।
नभन्ने
छिटो न कुखुरा, छिटो न एकपल्ट एकपल्ट कुखुरा
नभन्ने नभन्ने
छिटो न, अन्त भाइरल हुन्छ त।
जिस्काएरै मार्छ त्यो।
मेरो हेल्पर चाहिँ सञ्जय छ, निकै दिन भएको थियो नआएको होइन, तर हिजोदेखि आउनु थाल्दैछ।
अस्तिदेखि हो।
अस्तिको दिन 3 दिन चाहिँ भयो है। ए गाइस, गाईको मल दसैँ आउनुभन्दा अगाडि नै म चाहिँ फुल फुलाइदिउँ भनेको योपालि गोदावरी को कस्तो कलर आयो थाहा छैन हो।
एकदम माइन्ड फ्रेस हुन्छ फुलबारीमा गयो भने चाहिँ, जत्तिकै रिस उठे पनि फुल देखेपछि चाहिँ मनै एकदम मजाको हुन्छ। त्यही कारणले फुल स्याहार्नु चाहिँ छोड्नु हुँदैन, होइन सञ्जय? सबै काम छोडौँ, फुल छोड्ने चाहिँ नछोडौँ। आफूलाई जति रिस उठे पनि फुलबारीमा जानुपर्छ, एकदम मजा आउँछ, खुसी भइहाल्छ। फेरि गोबरले चाहिँ यति बेसी हात चाहिँ सेतो हुन्छ कि जाउँ, आठ झ्याङ त छ, गर्दै गर्दै अब है।
ए झन्डै बन्द पो गरिदिएको मैले त, कुरा बुझ्नु भनेपछि।
यो अन्डरग्राउन्ड बाटो हो हाम्रो, अन्डरग्राउन्ड। खाना टाढो लगेर जाँदैछ भन्दैन नि त।
लो यहाँ चाहिँ फुल छ है, हेरिदिनु होला। यो दामी छ, यो अर्किड हो।
रसनाको घरको फुलबारी,
यहाँ चाहिँ हो फुलको मालिक, फुलको मालिक
फुलको मालिक
फुल स्याहारेको हेरिहाल्नु। यो छ।
साथीभाइ भन्दै
खै 27 माइल लगेर बेचौँ भने बिक्री हुँदैन होला, कसैले किन्दैन होला, त्यही भएर चाहिँ नलिएको नि बेच्नु। इस यहाँ ओथ्राको माउ जस्तो छ यो फुलहरू, हेर्नु होला।
ओथ्राको बाउ जस्तै है,
यहाँ हेर्नु होला, सुन्दरी सुन्दरी फुल छ है यहाँ चाहिँ। रसना पनि त्यस्तै छ, सुन्दरी।
ब्युटिफुल है। लु साथीभाइ बाई बाई।
पुग्ला नि बालेले।
यो त अन्त कुहिँदो रहेछ, कम त छैन, बेसी राख्नु हुँदैन।
अलिकति खोल्दैन।
चाहिँ सब्जी है,
उयो पटहरूमा चाहिँ सबैमा चाहिँ उयो गरेछ नि त।
यो त राम्रो फुल हो नि त, आठ झ्याङ पो बेसी छ नि।
त्यो हो, यो पहेँलो चाहिँ उयो गर्छु कि गमलामा लगाएको ऊ यो पनि कटिङ गर्न। त्यो गिरिनियम दुई तिन भाग गर कि, के हो,
छ्या, यो क्याक्टस पनि रिस पो उठ्यो कुहिनु।
तिन भाग गर कि, अन्त गाडिराख्ने पल्लोमा ल। अलिक कलर दामी रहेछ त्यो।
यो एउटा, यो दुईवटा,
त्यहाँदेखि कलर दामी थियो, मजाले किन्ने जग्गामा गाडिराख्यो।
यो पनि निकालिदिउँ त्यसो भए
त्यो फेदको चाहिँ गाडिराख्ने एउटा गमलामा नत्र उयो दामी रहेछ नि त कलर। सुँगुर खोर्सानी सफा गर्नु पुरा घिनलाग्दो।
कुहिरोको बजार।
भन्न हौ।
यहाँ फुल रोप्दैछ रसनाले, ऊ सुरु गर्दैछ भर्खर।
यो चाहिँ म फ्याँक्दिनँ आँटेको गाइज, यति बेसी भयो यो कुहिएछ पनि कहिलेदेखि यो यत्तिकै यसमा सर्भाइभ गर्नै सकेको छैन। म चाहिँ यसलाई फ्याँक्नु जाँदैछु, भक्कु छ यसको बिजन चाहिँ, त्यही भएर चाहिँ म यो फ्याँक्छु भनेर चाहिँ फ्याँक्न आँटेको छु। किनभने पट पनि मेरोमा बेसी छैन, बिउहरू पुरा छ चाहियो भने। यो त भक्कु फिन्जिहाल्छ। यो कहिलेदेखि मरेको
आमामामा के बिक्न नि भगवान्, त्यही मात्रै फुल।
त्यही त अन्त त। এখন এদিকে আসুন। ए लाँदैनस्, कम त छैन बिउ। ए
नलगाउ त नि मलाई, हेर्दै यक्कै लाग्ने फुल।
रिस उठ्ने है सञ्जय।
रिस उठ्ने। सुन्दरी फुल चाहिँ यहाँ छ है
कुन चाहिँ अरे सुन्दरी फुल चाहिँ?
यो। इस यहाँ पनि छ।
ए यो पनि कम त छैन बिउ, लाँदैनस्? भयो।
भयो। यहाँ चाहिँ फुल रोपिसक्यो रसनाले, अब यहाँ थन्काउँदैछ। यो अस्तिकोहरू अहिलेकोहरू यो है, अहिलेकोहरू यो
के के रोपेँ
रातो, हरियो, कालो, यो चाहिँ पट हो। कम्पसमा
देखाइदेऊ के के रोपेँ। यहाँ मैले चाहिँ गदावरी रोपेँ, उहाँ सदाबहार अस्ति रोपेको, यहाँ क्यालेन्चो, यता जेरेनियम, यहाँ देखाइदेऊ। अनि यो चाहिँ मैले भाउजूहरूकोबाट लिएको, माथिबाट कस्तो मजाले सर्दो रहेछ, यत्रो हाँगा लिएको हो, फुल्नु स्टार्ट भइसक्यो। थाक्यो गाइस, नभनेको पनि 30-40 पट भरेर बसेको है सन्जय। यो चाहिँ अब जेरेनियम हालिरहेको छु हो। मेरो जेरेनियम चाहिँ सबै बाँच्दैछ, किरा चाहिँ लागेको छैन, सारिराखिदिएको, दामी दामी कलर छ। घरकोमा बस्यो भने ब्युटी यस्तो हुन्छ मेरो चाहिँ, होइन सञ्जय?
ए
ए त्यति हो। ए
यो पो निकाल्नुपर्छ मजाको।
अब सटाउनु। ए यहाँ चाहिँ हाम्रो घरमा फलेको केरा, केरा चाहिँ एकदमै बेसी पाकिसकेको छ गाइजहरू। एउटा खाइदिनु त, कस्तो मजाले चुटिँदैछ, यस्तो दामी पाक्दैछ हो केरा भन्ने कुरो। र म तपाईँलाई आज एउटा अर्ग्यानिक कुरा देखाउँछु। हाम्रो घरमा चाहिँ प्रायः यी करेलाहरू पनि यो घरतिर फलेको। अनि यहाँनिर चाहिँ रहेको छ हाम्रो अनारस, यो चाहिँ पाकिसकेको छ। यसलाई चाहिँ म अब तास्छु ल गाइस, किनभने यो बिग्रिँदो रहेछ हौ, तास्नु पऱ्यो। योहरू चाहिँ कच्चा। हे गाइस यहाँ हेर्नुहोस् त, आमामामाम कस्तो मजाको देखेँ त। लौ त, यो आमालाई थाकेर आएको माथि एउटा सन्जयलाई पनि निकालिदिनु नि। सन्जय मनपर्छ होइन भुइँकटर? अँ केही खाँदैन, भुइँकटर चाहिँ खाऊ न।
भात खा, भात पनि खाँदैन।
ड्याडी
ऊ बाङ्गा भुइँकटर।
के हो खल्लो भयो त?
कलिलै हो नि त हौ। अन्त यो वाइ खान आँटेको छ, वाइ वाइ कुरकुरे भुजा मिक्स गरेर है सञ्जय। अन्त हामी चाहिँ भात सात खाएर हो 3 बजी चाहिँ यस्तोहरू खान्छ, के केहरू खान्छ नि त। अब भन्दा नभए बेलुका खाना बनाउने बेला पनि हुन्छ हो। वाइ वाइ पनि आजकल यति आउँछ कि यति नै छ प्याकेटमा चाहिँ। फेरि यो चाहिँ कुरकुरे, यो चाहिँ कुरुकुरु, यसको नाम चाहिँ होइन कुरुकुरु हो। अनि यसमा चाहिँ छ दिलरञ्जन भुजा। यो चाहिँ मेरो फेभरेट बदाम।
छेउमा मात्रै के सफा क्लियर आएको, बिचमा त छैन त रसना बसेकोमा त नि मधुरो देख्दैछ त।
मजाले मजाले के है। यो चाहिँ वाइवाईको मसला, यो डाल्डा, अनि यो चिली। आमामा नाकमै पस्यो जस्तो भयो ल। यो वाइवाई चाहिँ आलुदममा हालेर खानु कस्तो मिठो हुँदो रहेछ। आलुदममा हालेर मिठो हुन्छ।
वाइ वाइ पनि
यही हाल्दा नि।
अफ गरिदिउँ।
यहाँ देखाइदेऊ वाइवाई। ल स्न्याक्स टाइम। भाइको कपमा खायो चिया पनि, दुध अलिक कम्ती भएछ। कस्तो भएछ?
दामी छ,
दामी, फेभरेट।
दामी भएछ।
दामी भएछ।
यो चाहिँ मैले डस्टबिन बनाइरहेको छु। यहाँनिर सिगरेटको ठुटा, के केहरूको ठुटा, गुटखा खोलहरू हुन्छ कि। यो चाहिँ यो हो नि त भाइको अनलाइनको सामानको मुन्टा मुन्टी टिप्दैछ, मलाई त छेपारीमा के रेटो
उता पर।
बेलुकाको सब्जी यति बेसी छ मुन्टा, तर टिप्नै सक्दैन। ऊ हाम्रो चिङ्नाहरू 5 पिस गुनु बाट सुरु छ होइन, सोयाबिन पकाउ हो। अनि मेरो दिन यस्तो छ हो। सो हजुरहरूले सधैँभरि माया र सपोर्ट गरिदिनु। अनि फेसबुकमा चाहिँ धेरै माया गरिदिनु हुँदैछ, त्यसको लागि thank you so much. छिटो छिटो हामीले फेसबुकमा पनि। अनि सो बाई बाई सबैजनालाई, good night, have a sweet dream.